परेछु म त। आशय साहब, तपाईँको सेन्टर जेलमा चिर्लुम चम चिर्लुम चम।
चुर्लुम च्वाम चाहिँ होइन, अहिले बाहिर लगाएर पानीमा चोपालिदिन्छु अनि देख्छ चुर्लुम च्वाम।
ओ आशय साहब, तपाईँ घर चाहिँ कहाँ नि? बोल्नु भएन, रोल्पा रुकुमै रहेछ नि। अलि विकसित ठाउँ घर भए त यस्तो दुर्गममा जाइरहन किन आउनुहुन्छ र?
अहिले बोल्दै गर्न।
ए बोल्नुपर्छ क्या आशय साहब, मान्छे मान्छेमा नबोलेर के गर्नु? एकछिन है आशय साहब, मेरो साथमा यी कौडा रहेछ, एक दुई चरण दाजुभाइ भिड्ने त। यो कौडा खेल्ने बानी लगाएपछि पनि तल तल लाएर हैरानै हुँदो रहेछ भने।
चुप लाग साले।
सर, बाहिर मान्छेहरू भेट्न आउँछ।
ल तपाईँ यहाँ ड्युटीमा बसिराख्नुहोस्, म हेरेर आउँछु।
हस् सर।
क्या हो, के पर्यो?
त्यो माग्ने हाँडीफोरलाई त्यसै थुनामा राखेर हाम्रो पैसा उठ्ला छैन हजुर, त्यसलाई छुटाएर पैसा खोज्न पठाउनु पर्यो।
आउनुहोस् भित्र आउनुहोस्।
तिम्रै निम्ति हो नि प्यारी मिरमिरी झ्यालैमा, कौडा खेल्नाले परियो जेलैमा।
तपाईँहरू मध्ये एकजना मात्र आउनुहोस्।
माग्ने बुढा अर्काको पैसा नतिरेर खरमा पर्यो, अब के गर्छौ त?
म त अब जे पनि गरौँला नि, बरु तिमीहरूको पो पैसा डुबेछ, तिमीहरू चाहिँ के गर्छौ नि?
बुढो गोरुको छाला भन्दा नि चाम्रो रहेछ यो बुढो त। ओइ बाहिर आइज, ल आइज। ल अब तँलाई है उहाँहरूको पैसा तिर्ने शर्तमा छोड्दैछु, तिरिनस् भने फेरि यहीँ ल्याएर झाकिदिन्छु। ल यहाँ ल्याप्च लगा, यो दायाँ अनि अर्को बायाँ। ल बायाँ, पैसा तिर्छ छैन त?
अब पैसा तिर्ने सम्भावना त त्यति छैन, अब जानलाई चाहिँ जाउँ न अहिले। आशय साहब, अब यो दिनभरि पैसा खोज्न गए पनि बिहान बेलुका भात खान चाहिँ यहाँ आउनु मिल्दैन।
किन? बाजी।
ओहो, यस्तो गनाउने दौरा सुरुवाल माग्ने बुढोले दाउमा राखेर के गर्ने? नलाउ भने जितिहाल्यो।
हो फुइन लगा, कति नै एकचोटि जित्या थियो फुर्ती लाउनु थाल्छ। अब मेरो दाउ परोस् न, तिमीहरूको कागजका लुगा कसरी खोल्दो रहेछ मलाई थाहा हुन्छ। ए मेरो बिहेको इष्टकोट हान्ने हो त?
हान्ने पैसा खोज्छु भनेर घर कौडा हान्नेलाई नहानेर कसलाई हान्ने?
गाउँको गन्ने मान्ने मान्छेलाई हान्ने सान्ने गोज्ने भनेर होच्याउने काम नगर है, म त फेरि लात्ताल दिएर बारीको बाटोमा पुर्याइन्छु नि।
राम्रो मुखले भन्दा अझ मुखमुखै लाग्छ तँलाई मर्या स्याल।
यो राइफलको चाहिँ मुखाली चर्को रहेछ है। पुलिसले भोलिसम्मको म्याद मलाई दिइसकेपछि तिमीहरू के खान आएको? तिमीहरू गइहाल गइहाल, तिमीहरू गइहाल, तिमीहरू गइहाल है।
ए गइहाल।
हात नहाल, हात नहाल भने, हात नहाल भनेको, हात नहाल भने, टोपी खान्छ मेरो, टोपी खान्छ भनेर बोल्नुपर्छ मैले। कसै हात नलाउने मान्छेलाई? ए बाउ, बाउले पनि एक चार हात हाल्नु नि तै।
होइन बाउलाई सिक्या हो।
होइन, अब यत्रो कुटाइ खाइसकेको थियो, तिमीहरूको पैसा तिर्नु पर्दैन भनेर खुसीले नाच्या नि।
चुप।
चुप होइन क्या, यता आउनुहोस् यता आउनुहोस्। देख्यो होइन गति, यी 2000 3000 4000 तिर्नुपर्ने साहुहरूले कसरी पाक्क र पुक्क हाने। यसरी पाक्क र पुक्क गर्दा गर्दै भरे मेरो ज्यान तलमाथि पऱ्यो भने डुब्छ को? तिम्रो 53,000 कसले तिर्छ? तिम्रो बाउले तिर्छ? दिमागमा केही घुसै घुसेन? हो, सबभन्दा राम्रो उपाय यी भारे बुढीहरू सबैका पैसा तिमी तिर्देऊ, म डक्कै तिमीलाई गनिदिन्छु।
ल पहिलो पटक साह्रै मरासीको कुरा गरे यो माग्ने बुढोले राइफल पड्काएर।
ल ल
तिम्रो कति? 2000। ल
जाऊ, तिमीलाई भैँसी। तिम्रो कति?
1500।
1500। ल भाग दसरी त्यसलाई। तिम्रो कति?
मेरो 500।
500।
ससुरा बा आएछन्, ल खुट्टा ढोको।
नमस्कार। खुट्टा ढोक्ने दिन त गए अब।
देखाउ त सुन्छु, हाम्रो माया मात्र फिक्का भएको होइन रहेछ, ससुराबासँगको सम्बन्ध पनि फिक्का हुँदै गएको रहेछ, बुझ्यौ सुन्छु। पहिलो वर्ष खुट्टामै ढोगेको थिए, दोस्रो वर्ष अलिअलि निहुरेको थिए, अहिले त ठाडै नमस्कार भन्छन् बा।
समय अनुसार चल्या हो कि?
अरू कुरा होइन ज्वाइँ साहब, तिज खुवाउन छोरी लिन आएको, छोरी पठाउनु पर्यो।
हुँदैन, फुर्सद भए पो पठाउनु नि।
हेर्नु न बा, यस्तै मन सताउँछन् खालि।
नर नर, वर्ष दिनको तिजा पनि रोक्छु त म। जा हेर लाजा कि मर्छु कि क्या।
के हि हि गरेर बसिरहने? भित्र गएर एक गिलास तातो दुध तताएर ल्यायो भने हि हि गरेर बसिरहन्छ। जा खुरुक्क भित्र। कस्तो अधपेस्री छ भने भनेको केही टेर्दिन। होइन, सबैका छोराछोरी यस्तै हुन्छन् कि मेरो मात्रै हो?
दानवीर बाबु, म त देवघाट जान लाएँ भनेर खबर गर्नु पो आएँ त।
ठिकै ठाउँमा त जान लागेछौ नि। तिमी जाने भनेकै देवघाट, मसान घाट, आर्यघाट त हो नि।
हेर न बोले, यस्ता सङ्गत गरेर कहिले उमा लाग्नु? झन् आफू चाहिँ देवघाट लगेर गाईको दुध यसो चढाइदिएर आउँ भनेर सम्झेर आइरहेको छु, ऊ चाहिँ देवघाट र आर्यघाट भन्छ।
ए, तिमीलाई पनि धर्म कर्मप्रति चासो छ?
ले चासो भइहाल्छ नि, दुध चाहिँ पठाउने कि नपठाउने त्यो भन्न।
अहिले दुध पठाउनु परेको छैन मलाई, अस्ति मात्रै पोखरेल भेनालाई पठाएको छु।
कहाँ त्यसो भनेर हुन्छ, दुध त पठाउनै पर्छ नि। हिजोदेखि थुनेला भएर गाईले दुध दिनै छोडिसक्यो।
यसलाई त के गरौँ म, हे मुला साग।
अब के गर्छौ त? अब बेला छोरीको बिहे गरेर दिएनौ त।
खुरुक्क घर गएर आफ्नो भागमा के कति अंश आउँछ लिएर आऊ। यसरी तिजा तिहारा ससुरालीमा घर ज्वाइँ बस्दा दुनियाँले नाना थरीका कुरा काट्छन् भन, काना बतास लाग्ने होइन। यस्ता हुतियारालाई के भन्नु, कति मात्रै भन्नु। अरे शिव, यस्तासँग त कुन दिनमा फसेछु म।
तँलाई त्यस्तो लाग्छ भने अर्को खोजेर जान त। म अर्की ल्याएर यही भएर बस्छु।
खोजेर जाने भए तिमी चाहिँ जाऊ न, मेरा घर मै बस्छु।
के तेरो घर नि? 2 वर्ष अध्या कमाउने मोहीको त जग्गामा हक लाग्छ भने मैले त यो बेला 5-5 वर्षसम्म दुःख गरिसकेँ। आधी हक त मेरो पनि लाग्छ बाबा।
ल, गाउँबाट यदि 4 माना दुध खोजेर ल्याउन त सकेनौ सकेनौ, यो ल्याएको दुध भित्र लान त सक्छौ होला नि।
के सक्थे? भरे तातो दर थाला हालेपछि हसुर्न मात्रै सक्छन्।
परेको छैन तिमीहरूका दर सर खानालाई। आफूलाई खिर भनेपछि पटक्कै मिठो लाग्दैन। खै
कति चढ्या हुन्, गाली गरौँ भने चाडबाडका ज्वाइँलाई के गाली गर्नु, भुइँमा न भाँडा भएका छन्।
के भन्ने त बा, अब
जरीको भयो दुध चढाउनु पठाउनु पर्ने थियो कि म त देवघाटतिर पो जान लागेँ त।
काँडा चढाउनलाई हुनु दुध, घरमा लैनो भैँसी भए पो। भरे दर खानलाई त गाउँबाट मागेर ल्याएको छु 4 माना दुध।
अब मागेर ल्याएर के भयो त? एक सिसी दुध दिँदाखेरि के नै जान्छ? धर्म भने त फिटिक्कै गर्न जाने छैन बुढो मान्छे भएर के गर्नु? ल ल यो लैजानु। यिनीहरूको चाहिँ केही भन्नु पर्दैन है, मेरो चाहिँ जय होस् भनेर भनिदिनु है उहाँ।
ल दमन बाबु अलि ठिक छन् क्या जे भए नि।
अनि
बाबु दमन बाबु त्यो अहिलेको 7 रुपियाँ बाबु नै राख्नु ल, जय होस् बाबु है।
ल ल जय होस्।
बाले चार गाउँ खोजेर ल्याएको दुध जाने भएर किन ल्याने?
तेरा बाले जिन्दगीमा धर्म भन्ने कहिल्यै गर्न जानेनन्, अब मरेपछि यी बुढा नर्क नजाउन् भनेर नि।
ल अब तिजको बेला आमा खोजेर पाइन्छ यहाँ? उहाँ माइत गइ नि, तेरो मामा होला क्या?
मलाई पनि लाने भनेको थियो नि त।
अनि तँलाई लगेर के गर्नु? नाच्नलाई घाँडो हुन्छस् त। यहाँ मलाई पानी तिर्खला, भित्र गएर पानीको गिलास लिएर आइज।
हस्।
थाहा बाउ, म देवघाट जाउँ कि भनेर हिँड्या बाउ, ए दुध चढाउनु छ भने पाउँ।
ए छ छ, एकछिन पख है, एकछिन।
छिटो गर न, छिटो गर, हतार छ क्या।
सधैँ ठाउँ आउँछ, एउटा एउटा बाहना बनाएर सधैँ ठाउँ आउँछस्।
कस्तो चुप्याउ
के खोइ पानीको गिलास लियो भने ल्याइनस्?
भित्र त सिसाको गिलास र स्टिलको गिलास मात्र रहेछ, मैले त पानीको गिलास देखिनँ।
धोको होइन खुट्टा,
धोको भनिरहेको छु, खालि खैके खैके गर्छिन्, छक्क पर्छु म त।
अनि के गतिले धोको त? 3 पत्र मल अझै बाँकी नै छ।
खुट्टामा मल भएर के हो त, मन सफा छ नि सुन्छु।
अनि के गोडाको पानी खानु पर्ने ठाउँमा मनको पानी खानु त अब?
कसरी भन्छन् भने म त मर्छु कि क्या।
यति भन्दा त मर्छु कि क्या हो भन्न थाल्यौ। झन् बिहे गरेर सँगै बस्दा त के होला नि तिम्रो गति?
रात दिन रुनु पर्ला नि, बिहे गरेपछि सधैँ रुनु पर्छ भन्छन् सबैले।
आजदेखि तिम्रो र मेरो लभ कट्टी। झन् उसैको आयु लम्बियोस् भनेर बिहे नै नभइकन गोडाको पानी खाइरहेको छु। ऊ चाहिँ भने दुनियाँ थरी कुरा गर्छ के।
गोडाको पानी खाएर आयु लम्बिन्छ भन्ने चाहिँ रूढिवादी हो कि जस्तो लाग्छ मलाई। अब तिमीलाई खाने नै इच्छा भए खाऊ, म त के भन्छु र।
ए पख, के गर्न लाग्यो कि हो?
देख्नु भएन धुर्मुको गोडाको पानी खान लाने। अब भोलि तिजा दिन तपाईँले खान दिने हो कि होइन ठेगान भएन।
त्यही त।
के भनिस्? पख तँलाई, पख।
मारे बुढाले मारे।
खै कहाँ गए, कहाँ गए एकैछिनमा यिनीहरूलाई कहाँ गए?
म त हतारको सुरमा झुकेर भित्र पो गएछु।
अरे शिव,
चड्काउनुस् के चड्काउनुस्, तीन तारा देखिने गरी चाँडैमा चड्काउनुस् अनि चेत्छ यसले।
यसको त म
अब चेती होइन भिनाजु।
ल भिनाजु, देवघाट जान भनेर जम्मा पारे दुध फेरि किन खन्याउन लाने?
हेर न बोले, कुरो सुन्दाखेरि पनि कन्सिरीका रौँ तातेर आउँछ। देवघाट जानलाई तिनीहरूले मलाई मोटर भाडा दिएर पठाएछन्।
अनि केलाई ल्याएको त यो दुध?
हेर न बुद्धि, अब यो सबै खनाउँदाखेरि 3 माना जति भयो, यसमा 2 माना पानी हालेर भरे चामल हाल्दै त साला भेनालाई खिर खानलाई पुगेन। बुद्धि छैन।
केलाई नपुग्नु हो, पुगिहाल्छ नि। तँलाई अनिकालको दुध देवघाट लान्छु भनेर खिर पकाएर खाने? ल खाओ खिर।
ए भिनाजु खाइयो होइन त।
यो माग्ने बुढोले तँलाई दियो भन्दैमा त दुई दुई माना घिउ बोकेर आउने, तेरो के नाता पर्छ त्योसँग?
अहिलेसम्म परेको छैन। यस्तै गरेर भन्दै गयो भने भोलि नाता पर्न पनि बेर लाग्दैन।
त त्यहीसम्म पहिले त म तेरै अगाडि भोलि झ्याइ झ्याइ बाजा बजाएर अर्को स्वास्नी लिएर आउँछु म।
रात दिन यस्तो टोकसो खपेर बस्नुभन्दा जान्छु बरु। होइन जहिले पनि मलाई खालि रात दिन गाली गरेछ, यत्रो छोरो भइसक्दा पनि शङ्का गर्ने हो मलाई।
फेरि फेरि रोइहाल्यो भने ए चुप भने चुप, कस्तो रहेछ भने अब कहिले काहीँ गल्ती हुँदाखेरि अब म लोग्ने भएर तँलाई गाली गर्न पनि नपाउनु त। अरे शिव, ल भइहाल्यो, ल अबदेखि त गल्ती पनि नगर, म गाली पनि गर्दिनँ, भएन? ल चुप ल।
अघि नै यसो भने त भइहाल्थ्यो नि।
कस्तो
ननुहाएर उडुस पर्ला नि भनेर नुहाइदियो नि।
त्यसै पानी खनाएर मऱ्यो नि, यस्ता सँग गएर कहिले म लाग्नु।
फुचे फुचे।
के
त्यो केटी को?
केटी? को केटी?
राति राति अर्को आउँछेन किन? त्यो केटी को? खुरुक्क भन यहाँ।
होइन खुस्क्यो कि क्या हो? प्र्याङ्ग फर्काइदियो अहिले।
भिनाजु, अच्छा भिनाजु पो भनेर मरेछु। भूतपूर्व भिनाजु, आगो सल्काइदिएको छु, ताप्न जानुहोस्।
को त्यो केटी? खुरुक्क भन छिटो, को?
अरे यसलाई त खै
मारे
मारे मारे। को केटी को केटी मलाई के थाहा?
मार्यो बच्चाले कुत्तरी कुटी।
के भयो के भयो के भयो, किन रोको?
हेर्नु न कार्की दाई, म भाँडा माझ्दै थिएँ, ऊ त मेरो ओछ्याना अर्कै केटी लिएर सुतिरहेको छ। अनि किन सुतेको भनेर मैले भन्दा त उल्टै मलाई तै कुट्यो।
के हो थाहा काजी, के सुन्दैछु म?
के हो के हो, यो सबै कुरा गलत हो क्या गलत। मलाई को केटी के केटी केही थाहा छैन। ल हेर्नुहोस् त, ल भइगयो, ल ल मैले केटी ल्याएँ अरे, ल अब के मैले माफ माग्नु पर्यो होइन त? ल माफ गर्नुहोस्, ल माफ मागेँ, ल भयो। अब
ल भइगयो नि त नानी, उसले माफ मागिहाल्यो, अब मिलेर बस नि त दुईजना।
त्यति सहिलै मिलेर बस्छ नि। आफ्नै ओछ्याना आफ्नै लोग्नेले अर्को केटी मान्छे ल्याएको कुरो नि त्यति सहिलै मिलिन्छ?
तिमी चुप लाग। हेर, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो, मिलेर बस्नुपर्छ।
मिल्यो नि। अब अहिले उसलाई गाला त्यतो तल्ले पड्काएको छ। अब यस्तै हिसाबले हो भने त उसको ज्यान जान सक्थ्यो नि। ज्यान गएको भएको तिमी जिम्मेवारी हुन्थ्यो। मिल्दैन नानी, मिल्ने त कुरै छैन। अब पोको पन्तर बोक्ने बरु जाने माइततिर, बुझ्यौ?
माइत त कहिले आउँदिन भनेर आएको छु।
ए त्यसो हो भने झन् पिर गर्नै पर्दैन नि। म छैन, म मरेको छु, ल म पाल्छु नि तिमीलाई। पोको पन्तर लिनु भोलि आउँला, ल।
के हो के हो खै।
ए बान्द्रे, यो पसलेकी स्वास्नीलाई अनेक तिगडम गरेर भगाएर त ल्याइयो, अब यसलाई मलाई नै बिहे गर्न ल्याएको हो भनेर चाहिँ कसरी भन्ने ल भन् त?
पहिला मेरो दिदीलाई कसरी भन्नुभएको थियो त्यसरी भन्नु न।
ए साथी ल। नानी
के
चामल केलायो भात पकाउनुलाई?
अहिले कसौडीमा बसालिसके।
ए बसालिसक्यो? ठिक छ ठिक छ, बसाल्नुपर्छ कि बसाल्नुपर्छ। बान्द्रे बसालिसक्यो अरे नि त।
के त्यो बोल्या गति ठाडै तिमीलाई मैले बिहा गर्न ल्याएको हो भनेर भन्न सकेनौ त्यति?
ए ल अब केटोले भन्नु है। नानी के छ त?
ठिकै छ।
ठिकै छ,
झन्
ठिकै छ भन्छ त्योभन्दा के? तिमीलाई ठिक छ, मलाई पनि ठिक छ है, ठिक छ।
तिमीले गरी खाँदैनौ।
अब हेर, अब हेर यहाँ नानी, तिमीलाई यहाँ मेरो घरमा आएर बस्दाखेरि कस्तो लागिरहेछ? आफ्नै घरमा बसे जस्तो भएको छैन?
मलाई त घरभन्दा पनि आफ्नै माइतीमा दाजु कहाँ आएर बसिरह जस्तो लागिरहेछ।
बान्द्रे सुनेस् होइन?
पख पख म छु।
भएर के हार्नु?
हेर्नुहोस्, तपाईँलाई घिउ सुन्तला कोसेली दिई ल्याएको उहाँसँग बे गर्नलाई हो। ल जा भन्दै मैले त।
त्यति पनि भन्न सक्ने हुत्ती नभएकोले मलाई किन ल्याएको त? यति कुरा नबुझिकन म घर छोडेर तिम्रो पछि लाएर आउँथेँ त।
यसको मतलब यो कुरो तिमीलाई मन्जुर छ?
मन्जुर छ नि नक्कले मग्ने बुढा।
तपाईँले पनि भिनाजु बेहोसै हुने गरी एकैचोटि मन्जुर छ भन्नु हुँदैन थियो क्या, बरु बिस्तारै भने भए हुन्थ्यो नि।
बिस्तारै त म भन्छु, म त खुरुक्क घर हिँड्छस् कि हिँड्दिनस्?
अघिसम्म हिँड्थे होला, तर अब हिँड्दिन।
दमन सुन्यौ होइन?
कसैले नि सुन्दैन।
अस्ति तिमीले नै भने होइन, मग्ने बुढो के नाता पर्छ तेरो भनेर, सुन्छौ होइन? पोइ नाता पर्छ, पोइ।
पोइ भने लोग्नी क्या लोग्नी है बुढी?
हो नि बुढा।
म तिमीसँग पहिला आएँ भन्दैमा मक्ख परेर बस्नु पर्दैन। मेरा केही शर्त छन्, शर्त अनुसार हुनुपर्छ।
शर्त? ए हुन्छ हुन्छ ल भन।
शर्त नम्बर 1, मलाई गानुको रोग छ, गाह्रो गरुङ्गो उचाल्नु हुँदैन, त्यसैले गाह्रो गरुङ्गो काम जति सब तिमीले गर्नुपर्छ।
हुन्छ रे हुन्छ रे।
शर्त नम्बर 2, बान्द्रेलाई अहिले घरबाट निकाल्नुपर्छ।
हुँदैन रे।
के रे?
ए भइहाल्छ नि, केल नहुनु। ए बान्द्रे सुनिस् होइन, त अहिले खुरुक्क तुरुन्तै झोला बोकेर हिँडिहाल्छ, अहिले गइहाल्छ, बस्नै पर्दैन, गइहाल।
के भन्यौ रे भिनाजु? ए भिनाजु त होइन के रे, भूतपूर्व भिनाजु नि के भन्नु? तँलाई मग्ने बुढा, तँलाई यो थापाकी स्वास्नी ल्याइदिन कति प्र्याक्टिस गरेँ मैले। अर्काले ससुराली लानलाई ठिक्क पारेको घिउ र सुन्तला पनि चोरेर ल्याएँ मैले।
ज्यादा कुरा किन, ज्यादा कुरा किन, त खुरुक्क गइहाल गइहाल।
ठिक छ, जान्छु।
आऊ बस। हेर त्यसको कुरा त पत्याउँदै नपत्याउ कि, त्यो घिउ र सुन्तला छ नि, त्यो त मैले यही खल्तीबाट, ए यो खल्तीबाट पैसा निकालेर खन्ती गनेर ल्याएको। ए निस्कि।
अर्काको स्वास्नी ल्याएर फुर्ती लाउँछस्, तँलाई मग्ने बुढा। ए
आफ्नै भिनाजुलाई हान्ने गरी जस्तो हुँ गर्छ। म यहाँ। अनि त्यो शर्त नम्बर 3 चाहिँ के त अब?
अरू शर्त पछि भनौला, बरु भात खान जाउँ पहिला, हिँड।
ए भात त खानै पर्यो नि, हिँड अगाडि हिँड, म पछि पछि।
आफै पस्केर खाने, सबैलाई पस्केर दिन सक्दिनँ म।
तिजमा 2 दिन माइत के हिँडेको थिएँ, बाउ छोरीको अत्तो पत्तो नै छैन। के छोरी फेरि हिँडेर बाउ चाहिँ खोज्न हिँडे? सुन्तलीका बाउ, ए सुन्तलीको बाउ, सुन्तली
किन आमा?
के खान मन किन त्यहाँ?
खान होइन के पकाइदिन, घरमा कसैलाई फुर्सदै छैन, त्यही भएर भात पकाइदिन आएकी।
के भनिस् त? यहाँ खुरुक आइज, अझ अटेर गर्छस्, खुरुक यता आइल। यता आइज, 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 यता आइज। भोलिदेखि त्यहाँ गएर लुगा पनि धोइदिनु, भाँडा पनि माझिदिनु।
त्यही सबै काम गर्छु, बिहे गरेर जान्छु भने त हो नि, तपाईँहरू मान्नै हुन्न।
अझ बढी बोल्छस्?
ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर बिहे। सुम्ब हुँ म सुम्ब।
होइन, सुम्म र निसुम्म भनेर के चिच्याइरहेको? बाउ लाग्यो क्या हो?
ए चम्सुरी, माइततिर सबै सन्चै रहेछ होइन?
होइन सुन्तली, के भयो तेरो बाउलाई?
बिहान बारीतिर गइरहेको थिएँ, भाङ खाएर आयो होला नि।
त चुप लाग।
होइन, तिमी हाँसिरहेको चाहिँ किन नि?
हेर चम्सुरी, म कलाकार बन्दैछु, हाँसेर कसरी बोल्ने सिक्नु परेन? धने बाबु हामीलाई कलाकारिताको टेरलिङ गराउन आउँदैछन् रे, राम्रो गर्नेलाई फिल्ममा पनि खेलाउँछन् रे। ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर, म तँलाई महारानी बनाएर राख्छु, महारानी।
बिहे गरेर छोरी यत्रै भइसकी अझ बिर्स्यौ?
बिर्स्या छैन चम्सुरी, यो त नाटकको डायलग हो।
आज बाह्र हाते पटुकीको कुरा गर धुर्मु, मलाई छम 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 नाच्न मन लाग्यो।
चुप! त पनि बौलाइस् कि क्या हो?
म चाहिँ हिरोनी बन्छु क्या।
सकिन मैले त।
गोठालो भएर बसेको मान्छेलाई मुखिया बाले ज्वाइँ बनाउलान् त?
बुवा हजुरले नस्वीकारे नि मैले मेरो तन मनले तिमीलाई स्वीकारिसकेकी छु कक्कु।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक। अब सुनौ यो मिठो गीत।
होइन, यत्रो सानो रेडियो यत्रो धेरै मान्छे कसरी आँटेर बसे होलान्?
हेर न बोले गति, हाम्रा गाउँका जस्तै कुकुर र बिराला जस्तो झगडा गरिरहने मान्छे हुन् र मिलेर बस्ने खालका होलान्, मिलेर बसिरह होलान्।
हेर न, कुवाचहरूले कुरा गरेर सुन्दाखेरि पनि टुप्पी नै ठाडो भएर आउँछ। उहाँ रेडियोमा बोल्ने कलाकारहरू सबै रेडियोभित्र बसेका हुन्छन् र उहाँ हाउसमा बोल्छन् अनि आकाशवाणीबाट यो रेडियोमा आउँछ नि।
हो हो, हाउसमा बोल्छन् होला, माउस खान्छन् होला। कति न ऊ आफै गएर देखेर आएको जस्तो फुइलाएर लाटा त्यही रहेछ।
ल भिनाजुले ससुरा बुढालाई नराम्रो छ भने यो कुरा चाहिँ मेरो पूर्ण सहमति छ।
एकछिन नाटक सुनौँ भनेको यही नाटक सुरु भयो नि अब।
यस्ता लोखर्केले नाटक गरेर नाटक हुने भए किन चाहिने कलाकार?
त्यही त, कलाकार कस्ता हुन्छन् अहिलेसम्म देखाएको छ?
कस्तो हुनु, हामी जस्तै त हुन्छन् होला नि। बिहानभरि खेतमा काम गर्दा हुन्, बेलुका भएपछि रेडियो गएर बोल्दा हुन्।
तिम्रो जस्तै सुन्तलीको पछि लाएर पनि हिँड्दा हुन्।
त्यही त, तिम्रो जस्तो देवघाट जान भनेर खिर खानालाई दुध खोज्दै हिँड्दा पनि हुन्।
त जस्तै चोर्दै पनि हिँड्दा हुन्।
ल अहिले चाहिँ ससुरा बुढाले नराम्रो छ भने भिनाजुलाई, यसमा पनि मेरो पूर्ण सहमति छ।
ल चिठी आयो, चिठी।
चिठी? कसको चिठी?
धने दाइको सहरमा गएको छन् नि, ती रेडियोमा बोल्ने, फिल्ममा खेल्ने कलाकार भएको छन् नि, उनीको।
बोल्ने, खेल्ने ए तिमीले पढ्नुपर्छ खैले, हामी अनपढ छौँ र हामी पढिहाल्छौँ नि होइन?
पढेर सुनाइदियो।
चिठी चाहिँ कसलाई कसको नाममा हो?
गाउँभरिको सबैलाई एउटै चिठी लेखेका रहेछन्।
ए खै लौ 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 पढौँ है, पढौँ है त।
हुन्छ भिनाजु।
सिरी मी त इकार ती तल ती इकार ती 2006 3 63 भाद्र 16 गते। के हेरेर यहाँ चिठी पढ्न लागेको तिमी जाऊ न, कस्तो मान्छे होइन।
त्यही त।
ल अ अ अ अ अलाई आकार आ द र अनि आदरणीय पयारा पयारा गलाई आकार गाउँले कला पर पर प्रेमी दा जलाई उकार दाजुभाइ तथा
के पढिरह यस्तो तालले पढ्यो भने त राति 12 बजे पनि सिद्धिँदैन। कस्तो
तैँले पढ्छस् नि, खुर्को पढ,
त्यो दाजु भाइ दिदी बहिनीहरूसम्म भइरहेछ है।
अगाडि पढ्न।
अब म सर आएर ठुलो कलाकार भइरहेछु।
फेरि न्याम न्याम भन्छ, खुर्कुर पढ्न।
त्यहाँ गाउँमा अरू कलाकार बन्न मन गर्ने को को छन्?
ए के न्याम न्याम गरिरहने, पढ्नु गुन्नु कुनै काम, हलो ज्योति खाएमा एउटा पढ्ने ढङ्ग छैन। कलाकार बन्न चाहनेलाई म आएर टेर्लिङ दिएर फिल्ममा खेलाउनलाई भनेर लिन आउँदैछु। तपाईँहरूकै आफ्नै मनबहादुरको छोरो धनबहादुर।
होइन।
ल हाम्रो गाउँका मान्छे पनि कलाकार बन्ने भए।
मान्छेको छाता चौकाइदेऊ यता घम्परो धारैमा, घम्परो धारैमा। कलाकार कलाकार बन्न पाइयो।
ले सबै बौलाएर पो हिँडेछन् त। रेडियो चाहिँ त्यहीमा होस छैन केही छैन, रेडियो छोडेर कुदेछन्। अब
शङ्कर हो मेरो नाम, शङ्कर। साथीको लागि हात सलाम हो, दुश्मनको लागि हात फलाम हो, फलाम।
कस्तो हिरोको पारा आए जस्तो छ।
म पापी हो, म अपराधी हो, म हत्यारा हो। बस यहाँभन्दा ज्यादा केही नभन।
राम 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 राम, यसलाई पनि कलाकार बन्ने हावाले छोइसकेछ।
छोको होइन बा, अलिकति गुदी थियो त्यो पनि सकियो अब।
मलाई अब हेपेर नबोल, म फिल्मको हिरो भइसके, हिरो। शङ्कर हो मेरो नाम, शङ्कर।
आचे कपालैमा रहेनछ त, अस्ति नै काटिएछ।
अब धने भनाउँदो कलाकारले गाउँमा कोही नपार तँलाई नै बनाउँछ नि हिरो। फेरि तँ झारपात हिरो भएको फिल्म कसले हेर्छ? किरा फट्याङ्ग्राले?
चुप।
होइन, यो ट्याङ ट्याङ ठिस ठिस चाहिँ के नि यो?
हिरो आउँदाखेरि फिल्ममा बज्छ नि म्युजिक, हो त्यही क्या।
नै नै, मलाई नमार, मलाई नमार, म मर्न चाहन्न। तिमीहरूले मर्दैमा म मर्दिन, म बच्न चाहन्छु, बच्न चाहन्छु म।
ल, ज्वाइँ पनि सिद्धिएछन्। होइन, तिमीले चाहिँ के को अभिनय गरे? बाँदरको?
बाँदरको? बाँदरको त तिमीले गर्ने हो, मैले त पागलको गरे, पागलको।
लौ बुढा, राम्रो गरेछौ, जस्तो आफू त्यस्तै अभिनय गर्न थालेछौ। ए बा, खर्च फर्च कतिको छ?
किन छोरी?
यिनलाई राँची लान नि, खुस्किहालेछन् त।
पुरै पुरै।
कस्तो खोकी लाग्यो भने त्यो राजेश हमालले त कसरी चिच्याउँछ भने कस्तो।
नै नै, मलाई नरोक, नरोक मलाई, म मर्न चाहन्छु। मेरो त खुट्टै भाँच्यो कि क्या हो।
मर्ने भए बा, मर्ने भए, गाउनै सकिने भयो नि अब।
कसले भन्यो सकिन्छ भनेर? जबसम्म यो काजी जिउँदो रहन्छ तबसम्म मास्टर र काजी बीचको युद्ध चलिरहन्छ। टक्टुडुन काजी बा।
होइन भिनाजु।
चुप लाग, भिनाजु होइन काजी भन्, काजी।
यस्ता पाजीलाई भन्छु नि काजी, काजी चाहिँ होइन, काजीकामा बस्ने गोठालोको रोल चाहिँ सुहाउँछ भिनाजु तपाईँलाई।
आजसम्म यो काजीको विरुद्ध कसैले बोल्ने हिम्मत गरेको थिएन, आज तैँले हिम्मत गरिस्, त्यसैले त मरिस्। ढल्न गोली ल्याएपछि मरिसकिस् क्या त? ढल्न ढल भन्दा नटर्दाखेरि लाताल जेल ढाल्छ नि तँलाई। यो बिना लाताल जास्।
हात मात्र होइन, त्यस्तै परे लात हान्न पनि पछि परिँदैन काजी साहब। गाउँ गाउँमा शिक्षाको ज्योति फैलाउँदै हिँड्ने मास्टरको हात हो यो। कहिलेकाहीँ अन्यायको विरुद्धमा पनि उठ्न सक्छ, बुझ्नुभयो काजी साहब? अब म सहन सक्दिनँ।
या बान्द्रे बान्द्रे आइटिङ गर्ने भनेर आफ्नै भिनाजलाई मार राख्ने तैँले त। बाबा पुग्यो क्या अब, जा अब त्यो भगार सर्ने आइटिङ गर जा।
ठिक छ काजी, अहिलेलाई म हिँडेँ।
टाक्टुडुन ठिस काजी बा।
भन ए साउनी, किन रोको? लोग्नेले कुट्यो कि क्या हो?
कुटे पनि नकुटे पनि तिमीलाई चाहिँ के मतलब? तिमीलाई चाहिँ के चाहियो त्यो भन न पहिला।
भनेपछि तिमीलाई पनि कलाकार बन्ने भूत चढेछ होइन?
भूत चढे होइन, बुद्धि पलाएको। कलाकार भएपछि नाम दाम सान सबै कुरा हुन्छ अरे। यस्तो जग्गा पसल रुँगेर कहिले उमा लागिन्छ? मैले त सुरु गरेँ अब।
हेरौँला हेरौँला, खोइ अहिले चाहिँ एउटा साबुन ल्याउ त।
एकछिन है दिदी, कस्तो थियो त मेरो रोको आइटिङ? मिल्या थियो?
मिल्या थियो बहिनी, मिल्या थियो।
तिजमा दुई दिन माइत के हिँडेको थिएँ, बाउ छोरीको अत्तो पत्तो नै छैन। के छोरी फेरि हिँडेर बाउ चाहिँ खोज्न हिँडे? सुन्तलीका बाउ, ए सुन्तलीको बाउ, सुन्तली
किन आमा?
के खान मन किन त्यहाँ?
खान होइन के पकाइदिन, घरमा कसैलाई फुर्सदै छैन, त्यही भएर भात पकाइदिन आएकी।
के भनिस् त? यहाँ खुरुक आइज, अझ अटेर गर्छस्, खुरुक यता आइज, यता आइज, छिटो आइज, आइज यता आइज। भोलिदेखि त्यहाँ गएर लुगा पनि धोइदिनु, भाँडा पनि माझिदिनु।
त्यही सबै काम गर्छु, बिहे गरेरै जान्छु भने त हो नि, तपाईँहरू मान्नै हुन्न।
अझ बढी बोल्छस्?
ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर बिहे। सुम्ब हुँ म सुम्ब।
होइन, सुम्म र निसुम्म भनेर के चिच्याइरहेको? बाउ लाग्यो क्या हो?
ए चम्सुरी, माइततिर सबै सन्चै रहेछ होइन?
होइन सुन्तली, के भयो तेरो बाउलाई?
बिहान बारीतिर गइरहेको थिएँ, भाङ खाएर आयो होला नि।
त चुप लाग।
होइन, तिमी हाँसिरहेको चाहिँ किन नि?
हेर चम्सुरी, म कलाकार बन्दैछु, हाँसेर कसरी बोल्ने सिक्नु परेन? धने बाबु हामीलाई कलाकारिताको टेरलिङ गराउन आउँदैछन् रे, राम्रो गर्नेलाई फिल्ममा पनि खेलाउँछन् रे। ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर, म तँलाई महारानी बनाएर राख्छु, महारानी।
बिहे गरेर छोरी यत्रै भइसकी अझ बिर्स्यौ?
बिर्स्या छैन चम्सुरी, यो त नाटकको डायलग हो।
आज बाह्र हाते पटुकीको कुरा गर धुर्मु, मलाई छम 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 नाच्न मन लाग्यो।
चुप! त पनि बाउलास् कि क्या हो?
म चाहिँ हिरोनी बन्छु क्या।
सकी।